सर, स्वागत छ क्यापिटल नेपालमा।
धन्यवाद।
अब दसैँको मुखमा नै हैन, अस्ति जेनजीको प्रदर्शन जुन भयो हजुरले पनि देखिहाल्नु भयो हैन, यसको कारण चाहिँ यो अटो क्षेत्रमा चाहिँ ठुलो क्षति पुग्यो नि त। यसले चाहिँ यो समग्र अटो उद्योगमा कस्तो प्रभाव पर्यो सर?
ओके, सर्वप्रथम त यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली एवं समवेदना प्रकट गर्दछु र घाइते जति पनि हुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। डेफिनेटली अब असर त परेको छ, तर जेनजी जुन आन्दोलनको उद्देश्य चाहिँ देशमा सुशासन र चाहिँ विकास नै थियो होइन। अब यो घटना भइसक्यो, अब हामी अगाडि मुभ अन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। अबको दिनमा अझ बढी यसलाई चाहिँ अब अपर्च्युनिटीको कुरा रूपमा लिएर चाहिँ हामी देश अगाडि बढ्नुपर्छ र जुन घटना भयो होइन त्यसलाई चाहिँ हामीले बिर्सेर अब अगाडि बढेर देश विकास, सुशासन एवं देश विकासमा हामी सबै लाग्नुपर्ने म देख्दछु।
यो दसैँको नजिक भनेको त अटो बजारको लागि त यो पिक सिजन भनेर नि मानिन्छ नि त हैन। यो सिजनमा चाहिँ झन् व्यापारहरू चाहिँ फस्टाउँदै जानुपर्ने बेलामा चाहिँ यो जेनजी आन्दोलनको कारण चाहिँ अहिले चाहिँ अटो बजार सुस्ताएको छ भन्ने कुराहरू पनि सुनिराखेका हुन्छौँ नि। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको?
केही असर त डेफिनेटली पर्छ नै। अनि यत्रो ठुलो आन्दोलन भएको छ, यति छोटो समयमा यस्तो विश्वव्यापी रूपमा नै एउटा चाहिँ तहल्का भनौँ न मच्ने हुने गरी चाहिँ आन्दोलन भएको छ। यसले असर अब हामी सबै नै यो चिजबाट हामी सबैजना अवगत नै छौँ कि क्षतिहरू भएको छ, त्यो पनि अब दसैँको मुखमा भएको छ होइन। अब यो घटना त भइसक्यो होइन, असर परेको छ, केही असर पर्छ होइन। अब केही समयपछि फेरि यसमा पक्कै पनि हामी सुधार हुन्छ भन्नेमा हामी पूर्ण आशा छौँ। अब आशावादी भएर नै हामी सबैजना अगाडि बढ्नुपर्ने हुन्छ।
अहिले आएको यो नयाँ सरकारसँग चाहिँ अटो व्यवसायीहरूको अपेक्षा चाहिँ के छ सर?
डेफिनेटली यो त हामी धेरै अगाडिदेखि नै हामीले कुरा राख्दै आएको छौँ र हामी रिसेन्टली अब ऊर्जा मन्त्रीको रूपमा हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, उहाँ त एकदमै अटो क्षेत्रमा इभी स्पेसल इलेक्ट्रिक भेहिकलको पक्षमा नै उहाँ हुनुहुन्छ र उहाँले मेरो विचारमा आउने बित्तिकै एउटा चाहिँ उहाँको वक्तव्य पनि आएको थियो कि इभीलाई चाहिँ अब चाहिँ नेपाल चाहिँ पूर्ण रूपले इभीको मार्केट हुनेछ भन्ने किसिमको भन्नुभएको छ। र यसले गर्दा पक्कै पनि एक किसिमको हामीले ऊर्जा र यसले एक किसिमको हामी सबैमा एउटा चाहिँ सकारात्मक सोच नै आएको छ र अलरेडी नेपालमा चाहिँ इभीले चाहिँ इलेक्ट्रिक भेहिकलले मार्केट लिइसकेको अवस्था छ होइन। पेनिट्रेसन हेर्नुहुन्छ भने वर्ल्डमा चाहिँ एउटा चाहिँ नि फास्टेस्ट चाहिँ इभीमा चाहिँ कन्भर्जन र पेनिट्रेसन चाहिँ नेपाल छ भन्ने कुरा विश्वले नै बजारमा नै अवगत भइसकेको अवस्था छ। र त्यसमा पनि ऊर्जा मन्त्री चाहिँ एकदम इलेक्ट्रिक भेहिकलप्रति सपोर्टिभ सोच भएको हुनुहुन्छ भने त्यसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ ल इलेक्ट्रिक भेहिकलको व्यापारमा चाहिँ यसले चाहिँ धेरै ऊर्जा प्राप्त हुनेछ भन्ने हामीले लागेको छ।
हजुर, जस्तै अहिले जुन एलटिभी रेसियो छ नि इभी गाडीको लागि या डिजेल पेट्रोल गाडीको लागि, यसको पनि यही केही चेन्ज हुन्छ भन्ने हजुरहरूले अनुमान गर्नुभयो कि केही अपेक्षा?
हो, यो कुरा चाहिँ म यही प्लेटफर्मबाट सरकारमा चाहिँ निवेदन गर्न चाहन्छु। सुरुको दिनमा चाहिँ इलेक्ट्रिक भेहिकललाई विशेष प्रायोरिटी दिएको थियो होइन, कि 20-80%, 20% डाउन पेमेन्ट 80% लोन थियो। तर अहिले आएर चाहिँ इलेक्ट्रिक भेहिकलमा 40-60 गरेछ। त्यसले गर्दा पनि अलिकति यसको बिजनेसमा असर परेको छ। फेरि अहिले दसैँ सुरु भइसकेको छ होइन, व्यापार व्यवसायलाई पनि तुरुन्तै चाहिँ यो सिचुएसनबाट उठाउनु पर्नेछ। र मेरो चाहिँ सरकारलाई विशेष रिक्वेस्ट के छ भने यो पहिलेको जस्तै फेरि 20-80कै रेसियोमा चाहिँ इलेक्ट्रिक भेहिकललाई पनि त्यो व्यवस्था तुरुन्त चाहिँ लागू गरिदिनु हुनु भन्नुको लागि चाहिँ म विशेष अनुरोध गर्दछु।
जस्तै हजुरले पनि हेरिराख्नु भएको होला, पछिल्लो समय चाहिँ एकदम धेरै इभी ब्रान्डहरू बजारमा आइ नै रहेको छन् होइन, त्यसमा हजुरहरूले पनि एउटा नयाँ ब्रान्डको रूपमा जिलीलाई ल्याउनु भयो होइन, यसमा चाहिँ आफूलाई कसरी इस्टाब्लिस गर्ने योजना बनाउनु भएको छ?
हजुर। जिली त अब यहाँहरू सबैलाई जानकारी नै छ। जिली अलरेडी विश्वभरि नै चाहिँ एउटा रुचाइएको टप मोस्ट ब्रान्ड नै पर्दछ। वर्ल्ड वाइड नै यसको चाहिँ डे बाई डे यसले चाहिँ मार्केट क्याप्चर गरिरहेको अलरेडी थियो होइन। र नेपालमा पनि चाहिँ मोस्ट अवेटेड ब्रान्डमै पर्दछ र हामीले यो ब्रान्डलाई चाहिँ नेपालमा चाहिँ लन्च गर्ने अवसर प्राप्त गऱ्यौँ होइन। पिपुलहरू very much aware of this brand होइन।
जसले गर्दा चाहिँ हामीलाई चाहिँ जस हामीले एकदमै राम्रो रेस्पोन्स पाएका छौँ।
जस्तै सर यो जिली भनौँ न, हामीलाई पनि थाहा छ प्रडक्ट एकदम राम्रो हो नि त होइन। यसलाई चाहिँ तपाईँहरू अरू यो नेपाली बजारमा जति पनि इभी गाडीहरू आएको छ नि त्योभन्दा फरक चाहिँ के छ यो जिलीमा?
मुख्य कुरा त इलेक्ट्रिक भेहिकल भन्ने बित्तिकै तिनवटा एङ्गलबाट हेर्नु पर्यो। पहिलो त ब्रान्ड इटसेल्फ भेरी इम्पोर्टेन्ट होइन, त्यसमा पनि लुक्स is very important, त्यसपछि भएको फिचर, लेटेस्ट टेक्नोलोजी भएको फिचर हेर्नु पर्यो होइन। दोस्रो भएको चाहिँ दोस्रोमा चाहिँ आउँछ safety feature is very important electric भेहिकलमा, र तेस्रो भनेको चाहिँ ब्याट्री टेक्नोलोजी। यो सबै एङ्गलमा चाहिँ जिली चाहिँ सर्वोत्कृष्ट छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु, किनभने जिली आज ब्रान्ड इन्टरनेसनली इस्टाब्लिस भइसकेको छ होइन, र यसको लुक्स एकदमै एट्र्याक्टिभ छ र यसमा भएको लेटेस्ट टेक्नोलोजीहरू जो मैले विभिन्न प्लेटफर्महरूमा जानकारी गराइसकेको छु, यसमा भएको जति पनि फिचरहरू छ अहिलेसम्म नेपालमा एभाइलेबल जति पनि इलेक्ट्रिक भेहिकल छ त्योभन्दा बेटर यसमा फिचरहरू छ होइन, ओभरअल फिचरहरू। त्यसपछि सेकेन्डमा आउँछ सेफ्टी। सेफ्टीमा चाहिँ यो जिलीको EX5 ले चाहिँ युरो एनक्याप, एसियन एनक्याप दुवैको चाहिँ 5 स्टार रेटिङ पाएको छ। यसमा भएको चाहिँ होइन लेटेस्ट लेभल 2 सेफ्टी फिचर होइन, त्यसै गरी दोस्रो चाहिँ 6 air bags, 360 degree camera र यसको बिल्ड क्वालिटी सबै एङ्गलबाट चाहिँ यो प्रोडक्ट चाहिँ सेफ्टी वाइज चाहिँ एकदम उत्कृष्ट छ, जुन चाहिँ युरो एनक्याप र एसियन एनक्यापको 5 स्टार रेटिङले नै प्रुभ भइसकेको छ। थर्ड भनेको मोस्ट इम्पोर्टेन्ट ब्याट्री टेक्नोलोजी हो। यसमा भएको ब्याट्री टेक्नोलोजी अहिलेसम्मकै सबैभन्दा लेटेस्ट ब्याट्री टेक्नोलोजी हो, जसलाई चाहिँ सर्ट ब्लेड ब्याट्री भनिन्छ, जसको चाहिँ चार्जिङ साइकल नै 3500 छ, which is equivalent to 10 lakh kilometer, जुन भनेको एभरेज वर्ल्डको प्र्याक्टिस चाहिँ पर डे मान्छेको ड्राइभिङ डिस्टेन्सको हिसाबले हेर्नुहुन्छ भने यसको लाइफ चाहिँ 50 इयर्ससम्म चाहिँ यसको ब्याट्री लाइफ छ भन्ने कुरा चाहिँ अलरेडी जिलीले पनि आफू प्रस्तुत गरिसकेको छ। भनेपछि ब्याट्रीको लाइफ पनि एकदमै राम्रो छ। Then overall looks, brand looks होइन, सेफ्टी र अर्को ब्याट्री टेक्नोलोजी सबै एङ्गलबाट चाहिँ यो प्रोडक्ट चाहिँ उत्कृष्ट छ, जसले गर्दा चाहिँ मार्केटमा चाहिँ हामी इजिली चाहिँ यसलाई इस्टाब्लिस गर्नेछौँ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ।
पछिल्लो समय हेर्ने हो भने त नेपाली बजारमा प्रिमियम फिचर भएको त धेरै ब्रान्डहरू आएको छ नि त होइन। अब ग्राहकहरूलाई एज अ म ग्राहक भयो भने मलाई पनि लाग्न सक्छ नि त, जस्तै प्रिमियम फिचर त तपाईँकोमा नि छ, अरूकोमा नि छ, मैले तपाईँकै ब्रान्ड चाहिँ किन किन्ने भन्ने पनि त प्रश्न उठ्छ।
हो।
यसलाई चाहिँ हजुरहरूले
अनि यो त मेन चाहिँ अब जस्तो ब्रान्डमा पनि जानुपर्ने हुन्छ, प्रिमियम सबै छ, तपाईँले त्यसको लागि हामीले चाहिँ प्रत्येक कस्टमरलाई के भन्नुहुन्छ एकपल्ट टेस्ट ड्राइभ गर्नुहोस् भन्छौँ क्या। इन्टरनेसनली यो ब्रान्ड रिनाउन्ड छँदैछ, जसले चाहिँ 5 स्टार रेटिङ युरो एनक्याप पनि पाइसकेको छ होइन। ब्याट्री टेक्नोलोजी अहिलेसम्मको लेटेस्ट ब्याट्री टेक्नोलोजी छ र यसमा भएको फिचरहरू जुन चाहिँ अहिलेसम्मको लेटेस्ट ब्याट्री टेक्नोलोजी छ त्यो आधारमा हेर्नु छ भने अलरेडी इन्टरनेसनली यो प्रुभेन भइसकेको छ होइन। र प्रिमियम वाइज चाहिँ प्रोडक्ट वाइज यसमा भएको फिचर, यसलाई चाहिँ यसले पाएको एवार्ड र सर्टिफाइडले पनि के प्रुभ गर्छ भने यो चाहिँ प्रिमियम प्रोडक्ट हो भन्ने कुरा प्रुभ गर्छ।
प्रडक्ट राम्रो भएर मात्रै पनि हुँदैन, बजारमा चाहिँ टिक्नको लागि त मुस्किल छ नि त, यति धेरै प्रतिस्पर्धा छ नि त अहिले त होइन। जस्तै तपाईँहरूले चाहिँ जिलीलाई चाहिँ नेपाली बजारमा चिनाउनको लागि हामीले ल्याएको यो प्रडक्ट चाहिँ राम्रो हो भनेर चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ ग्राहकलाई?
अनि यो त अलरेडी त्यही त हामीले सुरुदै भनिरहेको छौँ, यो जिली अलरेडी इन्टरनेसनल चाहिँ युरोप, इभन एसिया, इभन तपाईँको साउथ अमेरिका, नर्थ अमेरिका, यो सबै वर्ल्ड वाइड नै यसको चाहिँ डे बाई डे यसको चाहिँ मार्केट चाहिँ साइज बढ्दो क्रममा छ होइन। अब सेकेन्ड भनेको चाहिँ हाम्रो प्रोडक्टको लागि चाहिँ अब तपाईँले लुक्स हेर्न सक्नुहुन्छ, यसमा भएको फिचर र इन्टरनेसनल तपाईँको चाहिँ युरो एनक्याप जस्तो 5 स्टार रेटिङ पाइसकेको अवस्था छ होइन। र बिल्ड क्वालिटी पनि हेर्नु पऱ्यो। जिली एज अ ग्रुप हेर्नुहुन्छ भने यो ग्रुप अन्तर्गत चाहिँ तपाईँको चाहिँ स्मार्ट भोल्भो जस्तो ब्रान्ड पनि यही ग्रुप अन्तर्गत पर्दछ, स्मार्ट मर्सिडिजको स्मार्ट भन्ने ब्रान्ड पनि यसै अन्तर्गत पर्दछ, त्यसै गरी पोलिस्टर होइन, र त्यसै गरी तपाईँको यसमा जिक्र भयो होइन, त्यसै गरी यसमा चाहिँ विभिन्न अरू प्रोडक्टहरू छ होइन। यो ग्रुप अन्तर्गत जुन चाहिँ इन्टरनेसनली एउटा रिनाउन्ड ब्रान्डहरूमा पर्दछ, जसको चाहिँ एकअर्कामा टेक्नोलोजी सेयरिङ हुन्छ, त्यसले गर्दा पनि यसको बिल्ड क्वालिटी एकदमै राम्रो छ।
अहिले त अब दसैँ पनि नजिकै छ, धेरै म्याक्सिमम् कस्टमरहरू त भ्याली बाहिर चाहिँ हजुरहरूको गाडी लिएर हिँड्ने पनि हुनुहुन्छ नि होइन? त्यसको लागि चाहिँ हजुरहरूले यो जिलीको लागि डेडिकेट चार्जिङ स्टेसनहरू उपत्यका बाहिर कति बनाउनु भएको?
जस्तो चार्जिङ स्टेसनको चाहिँ हामी अहिले चाहिँ अब यसमा डेभलपिङ फेजमै छौँ होइन। अहिले अलरेडी नेपाल इलेक्ट्रिक अथोरिटीले पनि अल ओभर नेपालमा चाहिँ चार्जिङ स्टेसन डेभलप गरिसकेको अवस्था छ होइन। सँगसँगै विभिन्न अरू ब्रान्डले पनि गरिसकेको छ। यो चाहिँ जति पनि चार्जिङ स्टेसन त्यो पब्लिकली युज गर्न मिल्यो होइन। त्यस कारणले अहिलेको समयमा हामी डेभलपिङ फेजमा छौँ, तर अलरेडी यति इजिली एभाइलेबल छ नि चार्जिङ स्टेसनहरू, तपाईँले जानुभयो भने इजिली आजको डेटमा कुनै समस्या छैन। तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली ड्राइभ गर्नुभयो भने जहाँ पनि चार्जिङ स्टेसन एभाइलेबल छ, जुन सबै पब्लिकली युज गर्न मिल्ने भयो। त्यस कारण अहिलेलाई चाहिँ अब हाम्रो मात्रै होइन, अरू ब्रान्डको लागि पनि यो सजिलो भइसकेको अवस्था छ र हामी पनि अझै त्यसमा अझै इन फ्युचरमा चाहिँ हामीले अझै यसमा चाहिँ एड गर्ने प्लानमै छौँ हामी।
चिनिया गाडीको चाहिँ पार्ट्सहरू चाहिँ एकदम महँगो छ, त्यहीमाथि टाइममा आउँदैन, गाडी चाहिँ केही भइहाल्यो भने या हुन्छ नि त्यसको रिपेयर गर्नको लागि चाहिँ टाइम लाग्छ भन्ने एउटा मान्छेहरूको मानसिकता छ क्या सर। यसलाई चाहिँ हजुरहरूले कसरी?
यो त अब मानसिकतामा मात्रै होला, मान्छेले त्यो जुन सुरुको दिनको जुन सम्झेर मात्रै त्यो छ मेन्टालिटी होइन, तर अहिले त्यो अवस्था छैन। सबै ब्रान्डहरूले चाहिँ एक लेभलको पार्ट्सहरू, किन जस्तो हामी जिली भयो नि, जिली एउटा इन्टरनेसनल ब्रान्ड हो होइन। यो गाडी ल्याउनु अगाडि नै हामी सर्टेन पार्ट्सहरू पनि स्टकिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो पार्ट्समा कुनै समस्या छैन। अरूको पनि अहिले त्यो अवस्था छैन पहिले जस्तो, किनभने पहिलेको सुरुको अवस्थामा हार्डली 2-3% इभीको थियो भने अलमोस्ट 98% नै आइस भेहिकलको थियो। आजको अवस्था भनेको अलमोस्ट तपाईँको चाहिँ 80-90% चाहिँ इलेक्ट्रिक भेहिकलको मार्केट छ भने हार्डली 10-15% इलेक्ट्रिक भेहिकल छ भने कस्टमरको कन्भर्जन रेसियो पुरै चेन्ज भइसकेको छ। र त्यो हिसाबले सबैले आफ्नो अब किन कस्टमरको डिमान्ड पनि त्यही छ होइन, र त्यस किन सबै ब्रान्डहरूले अहिले अलमोस्ट सबैले चाहिँ आफ्नो हिसाबले चाहिँ यो इलेक्ट्रिक पार्ट्सहरूको पनि व्यवस्था गरेको छ र हाम्रोमा पनि कुनै समस्या छैन र हामीले त्यही किसिमको डेभलपमेन्ट गरेको छौँ।
त्यो हजुरहरू त अब नयाँ ब्रान्डको रूपमा भित्रिनु भएको छ नि त होइन, नाडाबाट मात्रै हजुरहरूले आफ्नो प्रडक्ट लन्च गरेर आउनुभयो। अब भनेको त यो चाडबाडको समयमा चाहिँ धेरै अधिकांश मानिसहरू चाहिँ भ्याली बाहिर जाने हुनुहुन्छ नि त होइन, यस्तो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ कसरी सर्भिस दिँदै हुनुहुन्छ नयाँ ब्रान्डको रूपमा चाहिँ?
यो त अब हामीले वारेन्टीको रूपमा त हामीले 8 years or unlimited kilometer warranty भनेको छौँ होइन, र हामी भर्खरै मार्केटमा आएको छौँ होइन, र हाम्रो नेपाल अधिराज्यभरि डिलर नेटवर्कको पनि डेभलपमेन्ट गर्ने फेजमै छौँ र हामी त्यो अलमोस्ट फाइनलको स्टेजमा छ। अहिलेलाई चाहिँ खासै समस्या छैन, भर्खर दिएको र त्यस्तो गाडीमा समस्या आउने हुने छैन, किन वारेन्टी नै त्यति छ, गाडीको बिल्ड क्वालिटी नै यति राम्रो छ कि त्यस्तो कुनै समस्या आउने अवस्था छैन। सँगसँगै हामीले डिलर नेटवर्कको लागि एक लेभलको सेटअप गरिसकेका छौँ। त्यस्तो कुनै अवस्थामा आएको खण्डमा हाम्रो चाहिँ एउटा नेटवर्कमा हाम्रो कन्ट्याक्टमा छ होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै सबैतिर हाम्रो एक लेभलको कन्ट्याक्ट छ। केही समस्या पऱ्यो भने कस्टमरलाई इमिडिएट हामी सर्भिस दिन सक्ने अवस्थामै छौँ।
जस्तै अब दसैँ आउन पनि केही दिन मात्रै बाँकी छ होइन, अहिले त एकदम धेरै मानिसहरू चाहिँ कुन गाडी किन्ने, कुनको डिस्काउन्ट राम्रो छ, कुनले के अफर दिएको छ भनेर हेरिराख्नु भएको छ नि त होइन। यो अवस्थामा जिलीमा चाहिँ के के अफर पाउँछन् ग्राहकहरूले?
सर्वप्रथम यो चाडबाडको अवसर भनिहाल्नुभयो र म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई यो अब आउँदो विजयादशमी, नेपालीहरूको महान चाड विजयादशमी एवं दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हामी सबै नेपालीहरू अब अगाडि बढ्नुपर्ने हुन्छ र यो अवसरमा हामीले चाहिँ जिली ब्रान्डको लागि चाहिँ हामीले चाहिँ स्पेसल अफर ल्याएको छौँ। त्यसमा चाहिँ क्यास डिस्काउन्ट 4 लाख, सँगसँगै हामीले तपाईँको चाहिँ कम्प्रिहेन्सिभ 1 इयरको comprehensive insurance with auto plus 1 इयरको registration होइन, सँगसँगै यहाँहरूको कुनै पनि गाडीहरूको लागि चाहिँ स्पेसल पुरानो गाडी छ भने त्यसको लागि स्पेसल भ्यालुएसन गरेको छौँ, on the spot exchange, on the spot फाइनेन्सको पनि सुविधा गरेको छौँ र हामीले भर्खरै यो गैरे धारामा चाहिँ हामीले नयाँ सोरुम सुरुवात गरिसकेको छौँ, जुन चाहिँ नेपालकै वान अफ the largest सोरुममा पर्दछ, जसको क्षेत्रफल 5 रोपनीभन्दा बढी छ र कस्टमर फ्रेन्डली इन्भाइरोमेन्टको सोरुम बनाएको छौँ होइन। एम्पल पार्किङ स्पेस छ होइन, प्रोपर सेलेक्सन एरिया राखेको छौँ। हाम्रो सोरुम भिजिट गर्नुहोस्, प्रोडक्ट हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, एउटा सोरुमको एउटा चाहिँ प्रोपर इन्भाइरोमेन्ट, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको सोरुमको इन्भाइरोमेन्ट फिल गर्नुहोस् र सँगसँगै र सेलेक्सन एरियामा भएको प्रोडक्टहरूलाई छानी छानी आफूलाई मनपर्ने प्रोडक्टहरू लिएर जानुहोस् भन्ने कुराको लागि चाहिँ म यहाँहरू सबैमा चाहिँ हाम्रो सोरुम भिजिट गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले दिनुभएको यो क्यास डिस्काउन्टदेखि लिएर जे जे पनि अफरहरू छन्, यो चाहिँ कहिलेसम्मको लागि?
यो चाहिँ अब हामीले नाडादेखि मा थियो होइन, नाडादेखि सुरु गरेर हामीले यो चाहिँ छठ पर्वसम्म यो चाहिँ स्किम लागू हुन्छ।
भनेपछि अब नाडादेखि स्टार्ट भएको छठसम्म गाडी खरिद गर्नेले चाहिँ यो अफरहरू पाउनुहुन्छ।
छठसम्म यो विशेष अफर पाउनुहुन्छ।
Thank you.
हस्, thank you.